सम्पूर्णमा हार्दिक हार्दिक नमो नमः। श्री स्वस्थानी परमेश्वरीको व्रत कथाका नयाँ नयाँ अध्यायहरू यहाँहरूलाई वाचन गर्ने क्रममा म आज पनि स्वस्थानी वाचन गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, हामीहरू स्वस्थानी वाचन गर्नु पूर्व माता श्री स्वस्थानीलाई मन, वचन, कर्म, भक्ति भाव र प्रेमले सम्झँदै सबैभन्दा पहिलाको पुष्पाञ्जली गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम अस्मद्गुरुचरणकमलेभ्यो नमः। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ओम शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगां। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलबपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ द्वैत्रदेवी देवौ द्वारवती श्मशाननिलयौ नागरिको वाहनौ द्वैतक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ध्यान पुष्पाञ्जलिं मंत्र पुष्पाञ्जलिं समर्पयामि। ओम ओम इदगो अभिः प्रजननं मे अस्तु दशवीरगो सर्वगणगो स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेत्वास्मा सुधास्ता। हजुर दर्शकवृन्द, यसरी हामीहरूले विधिपूर्वक श्री स्वस्थानीको मन्त्र पुष्पाञ्जली गरेर अब हामीहरूले ध्यानपूर्वक हामीहरूले स्वस्थानी व्रत कथा शुभारम्भ गर्छौँ। यति पुष्पाञ्जली गरेर सबैले स्वस्थानी मातालाई ढोग्दै अब हामीहरू स्वस्थानीको कथामा प्रवेश गर्नेछौँ। यहाँहरूले ध्यानपूर्वक स्वस्थानीलाई श्रवण गर्नुहोला। दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरी भगवतीको यो 31औं अध्यायको एपिसोडमा म यहाँहरूलाई फेरि पनि ध्यानाकर्षण गराउन गइरहेको छु। आउनुहोस्, अब यो 31औं अध्याय अन्तिम अध्याय श्री स्वस्थानी परमेश्वरीलाई हामीहरूले सम्झँदै कथालाई सुनौ। श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। अथ एकत्रिंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि ध्यानपूर्वक सुन। चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यहाँबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी भन्दछिन्। हे श्री स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। म पनि आफूले धोका पाएको र उनी ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मेरो दुःख पाएको जानी ठूलो करुणा गरी गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। श्री ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गए। पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन्। मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेर जागराम बसे। ईश्वरीको कृपाले त्यही राति तिम्रो स्वामी नवराज आइपुगेर मलाई बाहिरबाट डाकेको सुने र तत्काल बाहिर गई डाकेर भित्र लगे अनि खाना पिना दिई नवराज तेरा पिताको के समाचार छ भनी सोधे। तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता पिता, भिक्षा माग्न गएका गंगा तटमा पुगेर नित्य पूजा गर्न फलफूल मागेछन्। अनि फलफूल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको आँखा भाँची लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझाएर, हे माता, आज यति रातसम्म नसुतेर किन जागरण गरेर बसिरहनु भएको भनी सोधेर मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरे र उनी जगदीश्वरीलाई सम्झेर जागरण गरेकी हुँ भनी बुझाइ। अनि प्रातःकाल भएर नवराज गंगा स्नान गर्न गयो र गंगाबाट हरिहर प्रकट भए। हे नवराज, तेरे माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइएको छ, त्यहाँ आउनु तँलाई अभिषेक दिलाउनेछौ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन् र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरका वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिए। यहाँ पठाएर उनकै कृपाले यो ऐश्वर्य पाई खुसी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाश वास होला। यति उपदेश दिई श्री आफ्नो आफ्नो बितेको यथार्थ वर्णन गरिसके। फेरि अरू पनि अर्ती दिन लागिन। तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन, चन्द्रमा नभएको रात उज्यालो र शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य सम्पत्ति थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदिन्। अनि चन्द्रावती र रानी र लावण्यवती रानीले हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नो सासु गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा भक्ति साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उनको महिमा लेखेको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रताले बास पाउँदैन, कहिले पनि दुःख हुँदैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न रहनेछन्, अकाल मृत्यु कहिले पनि हुँदैन, भूत प्रेत पिशाच आदिको भय हुँदैन, डाकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन, चोर डाका शत्रु अग्नि वनका सिंहका जन्तुहरूको पनि भय हुने छैन। त्यस्ता व्यक्तिहरूमा ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार भयो र सोही प्रसंग मैले पनि हजुरहरूलाई यथामति वर्णन गरेँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा पूर्व वृत्तान्त वर्णनं नाम एकत्रिंशोऽध्याय। यो श्री स्वस्थानी परमेश्वरीको व्रत कथा स्कन्द पुराणको केदारखण्डमा माघ महात्म्यमा वर्णन गरिएको छ र कुमार र अगस्त्य ऋषि बीच अगस्त्य मुनि बीच भएको यो संवाद मैले पनि यहाँहरूलाई सम्पूर्ण विस्तार वर्णन गरे। दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरी भगवतीको शुभ आशीर्वादले हजुर हाम्रो सबैको जीवनमा दुःख कष्ट रोग निवारण होस्, नवग्रहहरू अनुकूल रहनुहोस्, हाम्रो घरमा घर परिवार व्यापार व्यवसाय सर्वत्र स्वस्थानी माताको शुभ आशीर्वाद प्राप्त रहोस्। स्वस्थानी भगवती सहित सम्पूर्ण देवी देवताले हाम्रो जीवनमा कल्याण गर्नुहोस्। ओम इदमो हरि प्रजननं मे अस्तु दशवीरमो सर्वगणगोत्सस्तै आत्मशनि प्रजाशनि पशुशनि लोकशनि भयशनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतो अस्मासु दत्ता। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। हजुर दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सम्पन्न भइसकेपछि अब हामीहरूले फेरि अन्त्यमा स्वस्थानीकै हामीहरूले मन्त्र पुष्पाञ्जली गरेर स्वस्थानीलाई कथालाई पूर्णता दिन्छौँ। सबै हजुर हामी सबैले ध्यानपूर्वक स्वस्थानीको अन्तिम पुष्पाञ्जलीलाई श्रवण गरौँ, सुनौँ र ध्यान गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदां शताम्।
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। ओम जगज्जननी श्री स्वस्थानी भगवती परमेश्वरी दिव्यै नमः। ओम श्री स्वस्थानी माता जगज्जननी श्री स्वस्थानी दिव्यै नमः। हजुर दर्शकवृन्द, माता श्री स्वस्थानी भगवती परमेश्वरीको कथा सम्पन्न भएर मातालाई पुष्पाञ्जली चढाएर अब हामीले प्रसाद पनि अर्पण गरिसक्यौं। अब हामीहरूले यो प्रसाद मातालाई अर्पण गरी सबैलाई प्रसाद वितरण गर्नेछौँ। र हजुर हामी जहाँबाट यसरी स्वस्थानी श्रद्धा भाव भक्तिले श्रवण गर्यौं, हाम्रो जीवनमा पनि माता श्री स्वस्थानीको शुभ आशीर्वादले हजुर हाम्रो घरमा स्वस्थानी भगवतीको शुभ कृपा रहोस्। ब्राह्मणद्वारा यो शुद्ध पवित्र स्थानमा सम्पूर्ण दीप कलश गणेश सम्पूर्ण भगवानको यो पवित्र मन्दिरमा वाचन गरेको स्वस्थानी भगवतीको शुभ कृपा शुभ आशीर्वादले स्वदेश विदेश जहाँ रहेर श्रवण गर्नुभएको भए पनि हजुरहरूका मनका इच्छा चाहनाहरू सम्पूर्ण माता श्री स्वस्थानीले पूर्ण गर्नुहोस्। सबैको जय होस्, सबैको कल्याण होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।